अनि कहाँ ऊ कान्छी बुढीले माया गर्ला के नि, म बुढी बुढी मलाई त नानाहरू हिँड्छ के बाबु। ऊ कान्छी बुढी त राम्रो भयो नि, उता राम्रो माया गर्ने भयो। म त रुख पनि चढ्थेँ पो, भिर पनि जान्थेँ पो, बुढो मेरो उफर आने भिर पनि जाँदैन थियो, त्यो रुखमा पनि चढ्नु सक्दैन थियो। अनि त घर र बुढो म गोठतिर जान्छु, म घाँस काट्छु भनेर।
अनि त्यो बेला जुत्ता चप्पल लाउनुहुन्थ्यो कि हुन्थेन?
छैन छैन, जुत्ता चप्पल कहाँ छ, छैन। ऊ बेला जुत्ता चप्पल हेर्दैन, पैसा पनि छैन।
त्यस्तै ढुङ्गामा उसमा काँडामा खुट्टा टेक्दै हिँड्ने।
काँडा कोट्याने हो, गङ्गारू काँडा भयो, के के काँडा पस्छ, घाँस काट्दा के गर्दा। मेरो छोरालाई आफूले दाउरालाई ताछेर चप्पल बनाए क्वाप क्वाप पार्थ्यो, मलाई पनि बनाइदिए बाबु भन्थे। अनि काँटीपुरी यो खुर असो खुर तलबा छैन, त्यो लुटी मरिन्छ होला नपार्ने भने अब त क्वाप क्वाप पार्छ, कता लोत लास भन्छु, बाख्रा गोला जान त्यस्तो काम गर्ने रहेछ। अनि यो छोरा 7 क्लासमा होस् पढ्न जान, लिबाङ रोल्पा जान, रोल्पामाबाट लगिदिन्थ्यो हामीले त।
चप्पल नि?
बड्डा बुड्डी तिनजनालाई चप्पल, बाटा कम्पनी चप्पल सानो खट्याएको हो त्यो। यहाँ कहाँ कहाँ उ गर्ने र घाँस काट्न जान एउटा मेरो नाति धनबहादुरले हेऱ्यो, अनि डरले मेरो लाजले उहीँ बाख्राको अगाडि बसाल छोटे। कसैको काम गर्दा निकालेर उहाँ किला बोट्नु बसाले। उहाँबाट जान धनबहादुर भेट भए। अनि चप्पल यस्तो भयो भन्न लाज लाग्यो, नातिले हेऱ्यो पनि लाज लाग्यो। अनि वरै पाल्कैले उहाँ वनमा चेतना पो यसले त बाख्राले खाइदियो नि कि छैन होला भन्थे, भर्खर लागेको। अनि मेरो आना खाएको छैन, खुब राम्रै छ। उही किला बोट्नु ठिकै कपाएर राखेको उही छ। अनि त्यहाँबाट बल्ल बानी परेको बाबु, हामी त बिना जुत्ता बिना चप्पल के के भयो के के भएन।
अनि तपाईँले अब मेरो छोराछोरी दुई भाइ बहिना अनि भन्नुभयो, अर्को कान्छी फुपू कति हो नि?
कान्छी फुपूबाट भइआएको ऊ पनि चार भाइ मरिगया। चार भाइ मरिगया, त्यति दुई भाइ बहिना छन्। अब मेरो अब यो दमरको मुनिको पनि मरिगयो, भिरबाट फालिदिएको ढुङ्गाले। असो सिरानको बिमार भई मर्यो। उनको खाने भाग नभएको हुनाले ए भरे। अनि अर्को फेरि त्यो छुरीको मुनिको गयो, तिन गोटा गयो क्या। अनि के गर्ने, यो एक्लै छ मेरो बाबु, बाँचिरहेछ मेरो बाबु, जुगु जुगु टिकी खाउँछ बाबु।
अब तपाईँ त यहाँ छोरासँग हुनुहुन्छ, सहरमा हुनुहुन्छ।
हजुर।
कति खुसी हुनुहुन्छ त फुपू?
म त खै कहाँ खुसी हुने, अब हुने त छोरा बुहारी छन् ज। अलिकता गाउँको याद आउँछ, उता भया हुनु राम्रो भन्छु। अनि कहाँ जाने र बाबु, छोरा कहाँ जाने र?
एक्लै कहाँ जाने नि?
यतै जता बस्नु उतै राम्रो हुनु, अब साथी हुन्नन् हिँड्दा बेला।
सहरै सहर, घरै घर।
घरै घर। अनि माथि जान्छु, गुम्बान जान्छु, साथी छोड्नन्। साथी भए त कति हुन्थ्यो नि। एक्लै हन्न लाग्छु भरे।
पानी पिउनुहोस्।
उच्चतिर भरे त्यति एक धर्म गर, यहाँ उच्चतिर राखिदिनु है परेको।
यो पानी राखिदिने कि नराखिदिने?
राखिदिने।
ए।
ती नाच्थ्यौँ, यो त ताङ गुम गुम गरान्थे।
यो नाच्ने गीत पनि नि?
मादल बजाएर।
लामसरुवा भन्नुभयो नि?
लामसरे, लामसरे गीत हो यो। अब यो हुन्न क्यारे, ओली बुढो साइलाजी गाम है। बाई, बाई देवर हौ तिमी। चिन्दैन त, आँखा देख्दैन भन्ने हुन्छ नि साइलाजी त। हो दाइ ओ भै आउने, उधै जाने तारुया, ए उ भै आउने नुन्या माल साइलो बर ए कि त मरिए गई जाने नि, ए कि न मनको हुने मालाई को वास गर्दा सार बुहारी हेरी कता उता उता। नजिकाल झुलु त। ए साइला बर। उपछि उछि हुइ ब्याकर मा हुछि गीत, अखाम निम गठैर कर।
यो हाम्रो थैली यस्तो हुन्थ्यो, अगाडि सार्थ्यौँ, छोट्याहरूलाई दिन्थ्यौँ बाबु, छोट्याहरूलाई दिन्थ्यौँ यस्तो चेर।
हाम्रो बाजेलाई दिनुभयो भएन तपाईँले?
हजुर?
बाजेलाई दिनुभयो भएन यस्तो?
बाजेलाई झन् बल्लाम सार्ने, यो पनि सार्ने, आफूले एउटा गुन्या दिएको थियो अडाउको। अनि ओर्याको उयो दिएको पाइना गइयो अब उही। अनि
बाजेले पनि तपाईँलाई दिनुभएको थियो होला नि, के के ए, गुन्या दिनुभएको थियो?
गुन्या दिएको थियो अब। जामाले गुन्या दिएको थियो अडाउको। ए दाइ साइला जी, खै कि जो भए पनि आन्न गला त उस्तो छ त हो। साइला जी पुवा भाङ है मिच्यारू। ए गोब्याइ र रामजनी मालै। ओ दाइ पलटन सिपाही जान्या तपाईँ। ए गोब्याइ र रामजनी मालै। सुनिन्न क्या त्यो?
यो गुबे र रामजनी भनेको के हो त फुपू?
गुबे बर्या हो, रामजनी भन्या भो, गीतले रामजनी भन्यो। गुबे नामले बर्यो हुन्छ। ए साइला फेरि उता साइलाजी, उता साइला बरै भन्ने त। सिसी बाका थियो यो साइला बरै। फेरि ओ दाइ भनेर साइलाजी भन्ने त्यो साइला दाइ हो।
साइला दाइ भन्ने तपाईँहरूले गाउनुहुन्थ्यो कि अलि
गाइथे, गाइथे, त्यो पनि गाइथे। यो लामछोरेम गाएर अब नाचेको हम, लिख्याङ गयाको। लिख्याङ गया लुल्टा नाना हो, तिन त नाचेको पनि सिकेको त्यहाँ। हरायो पछि पहिला गया पछाडि हरायो।
तपाईँको बुढा त मुख्य, कहिलेकाहीँ यस्तो यस्तो गीत गाउने बेलामा घुम्टाङ घुम्टाङ गराउने नाच्ने बेला बाजे रिसाउनुहुन्थेन?
कहाँ रिसाउनु होला, आफू झन् तुरुन्त गाइरहने आफू। साइला बरै गान्थे अब, अलि सिसी बाका गाउँथे। मैले त त्यो उ पो गान्थेँ क्या, लामछोरे गएर नाचेको छु, गाउँको तुबिल बाजुसित पनि गाएको छु, मेरो मुन्टीको, मेरै घर ती कलाती। नाचेको छौँ भदै।
तपाईँको बहिनी अथवा त्यो आजकल सौठा भन्छन् के अरे, उति बेला त दुई बहिनी मिलेर बस्नु भएको रहेछ।
ऊ बेला सौठा त सौठा हो, अब म माइत भागेर गइथेँ बढै। माइत भागेर गएर फेरि घिसार घिसार लग्यो, आफ्नो छोरा थियो, डमरको सिरानको थियो। घिसार लगेर उही पिटाइ पिटाइ खायो बेसपारी। अनि पछि फेरि त्यस्तो भएर फेरि घिसार लगेर के कहाँ जाने अब, छोरा पनि छ पो। नत्र त छोराले असर राख्दै आउँछ, आफै खोजी खाला भनेको थिएँ। माइत भयो त्यो 6 महिना बस्नु दिन, 6 महिना त बसेँ अब त्यस्तो भयो।
अब अगाडि कुरा गर्नुभयो, हामी त दुई बहिनी पछाडि त झगडा गरेनौँ, सुरुमा त रिस उठ्यो भन्नुभयो। पछाडि घरमा बस्ने बेला सँगै एउटै घरमा हुनुहुन्थ्यो तपाईँहरू?
एउटै घरमा बढै।
ए।
एउटै घरमा बढै बस्याको, खला त्यो घर बनाउन तेरो कान्छी ज्वाइँले लग्ने होला, त्यहाँ लुकान भनेको हो। अनि रिसायो। हामी त कलझगडा त गर्नौँ रे बाबु, कलझगडा गर्नौँ, खै पहिला पहिला हुने भयो। पहिला पहिला त के गर्ने भयो?
अनि त्यो बेला मेला जानुहुन्थ्यो, कहाँ कहाँ मेला जानुहुन्थ्यो, आजकल सम्झिनुहुन्छ?
मेला जान झन् टुम्कामा हाल्थ्यौँ त, मेला गयो टुम्का हाल्छु है मैले।
हुन्छ, हुन्छ।
रिसम बर्की कुमै पाली जाउँला र जातरी, जाउँला र जातरी, धेर जान्दैन बुढी भएर मगिया मातरी है भन्थ्यौँ त बढै।
वारी पारी डाँडाबाट, वारी डाँडाबाट त्यस्तो।
होइन, त्यो बथान जात्रा गमागमी मेला लाग्थ्यो थुप्रै। त्यो बेला पछि पिटापिट खेलेर अब बहिन हराएको। उहाँ गुरी जात्रा जाना, पर राउटे रेल जात्रा जाना, बाबाङ जात्रा जाना, पर मिरुलको टुटु जात्रा जाना, होबाङ जात्रा जाना हाल्थ्यौँ त टुम्का त।
ए।
केटाहरू छ त।
अनि त्यो कान्छी फुपूले यस्तो गीत गाउने केही गर्नुहुन्थ्यो?
त्यो त गर्दैन थियो, त्यो त गीत गाइन।
ए।
गाइन भयो, सानसाना भए त गाइन, त्यो त के भयो, गाइन त्यो। म एकातिर मेरो धनीहरूसित गीत गान्थेँ, अब एकातिर अछुतीसित गीत गान्थ्यो बड्डाले, के गर्ने र। अहिले पनि भए त गीत गाल्दा हुन् क्या अलिअलि त।
गाउनुहुन्थ्यो होला।
गाउँथ्यो भन्नु।
बाजे बित्नु भएको रहेछ, कहिलेकाहीँ तपाईँको त्यो बहिनी र बाजेलाई सम्झिनुहुन्छ होला नि?
खै, काँटी सम्झ्याम के गर्ने, मरेको मान्छेले सम्झिनु फर्की आन्नन् पो बढै बाबु। अनि के गर्ने र?
सम्झन त
कहिलेकाहीँ दुःख लाग्छ। अब म पनि 82-83 वर्ष भए अनि बुढा भएको भए सँगै राम्रो हुन्थ्यो।
हुन्थ्यो भन्ने पनि छोरा छ भन्दैन होला, त्यो जोइले नै अर्को ल्याएको।
हुन्छ।
अनि धेरै पनि माया गर्न बढै, धेरै पनि गर्न बड्डालाई त। त्यो खै छोरा छ, छोराले सबै सम्झन्छ, मलाई चेताउँछ। अनि अब के गर्ने, अब बड्डा पनि गइगयो, बुद्धि पनि गइगयो।
तपाईँ गाउँमा त एकदम रमाइलो गर्नुहुने रहेछ।
रमाइलो थियो
यताउति। अनि त्यो बाजे मुखिया हुने बेलामा त्यो मुखिया मान्न कसरी आउँथ्यो, उपाबाङ्गे सरबाङ्गे?
दमाई बजाएर, मादल दुनी बजाएर, गुरुमस्यान गरेर आउँथे। अब अगाडि वृद्ध सराबाङ्गे एक हुड्डा जान्थ्यो, तपाईँहरू उपबाङबाट एक हुड्डा आउनुहुन्थ्यो। त्यो उहाँ पर एपा खोले सराबाङ्गे आन्थे। अब पछाडि त माओवादी उब्ज्यो नि, कहाँ गयो मुखिया सुखिया भइगयो।
त्यसपछि त आएनन् नि? हामी म एकचोटि गएको थिएँ।
उहाँबाट त आएनन्।
के के गराउनुहुन्थ्यो त त्यहाँ? त दही खा जस्तो लाग्थ्यो म सानो बेला।
दही उ गर्ने, टिको मुछ्ने, दही चामल बनाउने, लगाउने। औ त्यति तिम्रो वरतिरको दाना त्यो बाजेहरू सानो चढेको थिइन्, बङ्गराभरि लगाइदिकन बड्डाले फुरु त्यसलाई बडा यहाँ त रान रान।
रान रान।
रान रान।
त्यो बेला त धान पनि पाइन्न थियो होला, चामल कहाँबाट ल्याउनुहुन्थ्यो त त्यो?
पाइन, हो दसन खर्च, टिका खर्च बोक्न जाने हुन्थ्यो त्यहाँनिर। अहिले पो मकै आटो झन् भात खाए जस्तो हुन्छ। त्यो भात त झन् फाले चौपट लाग्दैन बडै। उहिले त त्यो भात त कहाँ पाइकन खाने भयो, खाने भन्थ्यौँ भयो।
भात त उही बार पर्व मात्रै नि?
बार पर्व मात्र हो बडै, बजार जान ल्यान्थ्यौँ। उ बेला राम्रो चामल रुपियाँको 11 माना थियो। एउटा रुपियाँको।
रुपियाँ 11 माना।
त्यो रातो रातो नराम्रो चामल, रातो क्या। त्यो भने 13 माना पाइन्थ्यो, अरू 14 माना।
14 माना।
हो, त्यो थियो रुपियाँको। अहिले त क्या छुलमानै छैन, खानै पर्यो उस्तै। पैसा हुनेले
अनि तपाईँ चामल बोक्न यता कोइलाबास जानुभएको भएन फुपू?
कोइलाबास अब पाँचपल्ट गया बडै, नेपालगञ्ज चारपल्ट गया, कति गया कति म। चुनमाङ सानोमा हालेको बाबाले हाल्नुभयो, अनि म त यतैबाट जान्थेँ, अब बजार जान्थेँ। आन्थेँ, नुन बोक्यौँ, मुरी किसिम नुन बोक्यौँ, यताबाट फेरि कलमको भारी, कलम काटेर, कलम लेखेर, मुठा पारी, सय सय मुठा पारी बोकी जान्थ्यौँ। मास्टर भयो, हेडमास्टर पनि भयो बाबु। उहाँबाट अहिले त्यो मास्टर भएको, हेडमास्टर भएको, त्यो उहाँ हिँड्दा हिँड्दा अब रोल्पा गयो, उहाँ रोल्पा के जाति भन्छन्, त्यहाँ गयो, जाना जाना 5-6 लाख पैसा सुकिगयो, अझ ऊ आन्छ गरे त्यो के जाति।
पेन्सन।
पेन्सन आन्छ भन्छन्। अझै थाहै छैन।
ए, अहिले काकालाई त्यो बिचमा द्वन्द्व कारणले छोड्नु भयो स्कुल।
थाहै छैन। हजुर।
अनि त्यति अहिले चाहिँ फेरि अर्को रि गर्ने बेलामा पढ्नुभयो। त्यसो भए पेन्सन हुनुहुन्न नि अहिले?
टेन्सन छैन।
अब हुने बेला भइसक्यो
अब म पनि मर्ने बेला भइगयो, टेन्सन छैन। बाबुले त्यो पेन्सन पाए त हुन्थ्यो भनेको भयो, अनि खै पाने हो कि नपाने हो भयो।
तपाईँ चाहिँ 83 वर्ष भइसके भन्नुभयो, तपाईँले फेरि पेन्सन पाउनुहुन्छ कि हुन्न?
म त पान्छु भयो, भत्ता, वृद्ध भत्ता हो त्यो त। उही 12 त दिन्छन् ज्ञान त।
3 महिनाको नि?
3 महिनाको होइन, 4 महिनाको।
4 महिनाको। अनि कहाँ लग्नुहुन्छ त त्यो पैसा आजकल त?
यता नि हेर त, यो मेरो औषधि खाने, यो मोढा छ यस्तो, यत्रो अक्सिजन तान्ने। अनि यता नि औषधि यतिका छन्, अनि त्यहाँ हालिहाल्छु महँगै महँगो बाबु। यो तान्छु 51,000को आन्छन् यिनी त हेर। यो 51,000को आन्छन्, 2,000 भइगयो। काँटी त 50 फर्काइदिन्छ, काँटी बिर्सन्छ क्या हो त्यो डाक्टरले पनि। खाइदिइहाल्छ फेरि 1000। खाइदिइहाल्छ, बिर्सन्छ क्या काँटी। काँटी त 50 फर्काइदिन्छ।
ए। अब एउटा गीत सुनौँ अनि छुट्टिम्ला है फुपू।
हुन्छ, हुन्छ, ए साइला जित टक सेरा टक झक अगैरी बाची गाउँ मालाई। ए साइला जी डोपी डौसो सम्झन रौस गैरी बाची गाउँ माल साले जी 80 भएर 83 भया रला मेरै नाउँ माल। मात्रै भन्न गएको थिएँ।
ल फुपू, तपाईँलाई त ताली बजाइदिएँ। फुपू।
हजुर, हजुर।
सबैले ताली बजाइदिनु।
हजुर, हजुर।
सम्झना रहिरह्यो, यस्तो कुरा गर्नुभयो, एकदम खुसी लाग्यो। अब तपाईँ कहाँ कहाँ घुम्नु भएको छ? त्यो तकसेरा बाछे गाउँको कुरा सुनाउनु भयो, कहाँ कहाँ घुम्नु भएको छ?
तकसेरामा गएको हो, बाउले आलु बोक्नु जाने भनेर बाबु, म, मेरो दाइ, चुनमाई अगाडि बाउले उनको भान्जा बनाएको। गयौँ चारजना, तकसेरा वारी तक पारी सेरा वारी, वारी तक पारी ठुलो गाउँ रहेछ, भिरी पारी। माथिबाट चिउरी बग्ने रहेछ, हिउँको चिउरी। हरियो जान्छ भ। त्यहाँ त हाम्रो गाउँ जस्तो भए त त्यो चरापरा जाने पो भयो। त्यहाँ त सोलो लो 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 गर्छ, ऐरापुती जस्तो क्या, कोइलाबास जान ऐराबाट घाटमा तर्थ्यौँ। हो, त्यस्तो हुन्थ्यो। अनि माथि कोठे साङ्गो छ अल्गो, यो घर जति अल्गो कोठे साङ्गो छ। अनि बाउले म झङ्गार छाप्न जान्छु, भयो भने तलबाट तुरी जाउला भन्नुभयो। उहाँबाट हामी भरि माथि बस्यौँ तिनजना। अनि मेरो दाजु, बाबु उता पार जानुभयो, म पनि जान्छु भनी झङ्गार, अरे त्यहाँ उमा तुरिकन गइया भयो पानी घाटमा। उहाँ त मलाई लग्ने ऊ चाहिँ उहीँ बसेको छ, म त कोठे साङ्गोमा गइग्या। माथिबाट गइग्या कोठे साङ्गोमा। दाजु, मेरो दाजु माथि छ नि, बुढो भइआएको त्यो 86, 87, अब 87मा पस्छ। उहाँबाट त्यो दाजु पारी गएको बाटो भेटान, अनि आयो, लिन आयो। अनि म मै जान्छु, त्यसलाई त्यतिबाट टिप्पाल्यास भन्यो। टिप्पाले जाऊ सत्तलनु भनेको, कति टिप्पा जस्तै भन्छ दाइले। उता झन् कहाँको किन कामको त्यो रुख पनि चढ्नु सक्दैन थियो। उहीँ बस्याक बस्याक भइआएको क्या, म गइग्या भयो अगाडि। गइग्या क्या।
पहिलाको पुरानो लोग्ने।
म त रुख पनि चढ्थेँ पो, भिर पनि जान्थेँ पो, बुढो मेरो उफर आने भिर पनि जाँदैन थियो, त्यो रुखमा पनि चढ्नु सक्दैन थियो। अनि त घर र बुढो म गोठतिर जान्छु, म घाँस काट्छु भनेर त्यो गएको। अनि त्यो झन् घर बस्याको त मरिगएको, अगाडि के गर्ने र तिनीहरू
झन् अब नभन्नु पर्ने हो, मैले फुपूको कुरा सुनिहालौँ। दुई बहिनी त हुनुभयो, कसलाई माया गर्नुहुन्थ्यो त बाजेले?
अनि कहाँ ऊ कान्छी बुढीले माया गर्ला के नि? म बुढी बुढी, मलाई त नानाहरू हिँड्छ के बाबु। ऊ कान्छी बुढी त राम्रो भयो नि, ऊ त राम्रो माया गर्ने भयो।
ठिकै छ, तपाईँले झन् जुख खानुभयो, अझै धेरै
जुख खाया छ, जुख खाया छ, म त खान्छु, लान्छु, ओर्छु। मलाई ठिकै छ। बाबु छ, बुहारी छ, नातिना छन्। मेरो नाति एउटा युके, एउटा कहाँ अमेरिका गयो। छन्।
अनि फुपू उता तकसेरातिर त जानुभएको रहेछ, यता के अरे माथि मुस्ताङ, मनाङ
जानुभएको छैन? त्यहाँ गएको छैन, त्यहाँ गएको छैन बाबु, यहाँ आएर।
कालापार पनि जानुभएको छैन?
कालापार त गइनँ। कहाँ जाउला? बुढी नेपालगञ्ज गएँ चारपल्ट, उता कोइलाबास पाँचपल्ट गएँ। कलमको भारी बोकेर बाबु। कलम भारी यति भएको त्यो बिर्सिने हुनु, यस्तो चौरमा जाने हुन्छ, फाटमा जाने, त्यो तल तराईमा। अनि यति यति अल्गो हेऱ्यो भने अब ग्यास बसाल्यो भारी। अब उठाउने बेला अर्कोले उठायो।
कति कति बोक्नुहुन्थ्यो त त्यति बेला भारी?
बोक्थ्यौँ क्या, बोक्थ्यौँ, 12-13 हजार बोक्थेँ, म पनि बोकेको हो अगाडि। थोरो होना। दार्नी नुन, नुन 12 दार्नी ल्याएको थिएँ उब मैले। दाजुले 13-14 दार्नी ल्याउनु भयो। मेरो बाउले त हो सानो बल्ले थिएनन्, मेरो बाउ त 20,000 कलम, 20 थान बल्ला बोक्ने, सामल बोक्छौँ फेरि। आठ पाटी, आठ पाटी हाम्रो खाने। त्यो क्या ढुङ्गा फुट्ने, उता चर्याम चर्याम बालुवा क्या, बालुवा। बाउ पनि त खाली त हिँड्थे, झन् यत्रो के पाकिकन भङ भइहाल्थ्यो यहाँ पाइतलामा। अनि त्यहाँमा झन् भुरी भुरी बालुवा भएर कोटे फाल्थ्यो अब कतै।
अनि त्यो आजकल त त्यो पारी बिना पानी त नतरेर ठुल्ठुलो बाटो हिँड्न पाइन्छ, उतिखेर त खोला तर्नु पर्थ्यो नि।
खोला तर्ने माथि त्यो उपवाङ खोला, स्कुल खोलाबाट त अब तरी तरी उँधो आने तल गराङजिम आयौँ भने फेरि बुढो उलि पाखा हुन्थ्यो भयो। उहाँ फेरि यताको चिउरा घाट भन्छन् नि, घिर्तिगाउँ परबाट हो, त्यो तर्ने हुन्थ्यो। तरी तरी माथिभरि तरी तरी लजरेन हुने। अनि म त जम्मा जाडोले कर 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 कामेर त बाउले ककर भरेर ल स्वार पार बा भन्दा जन स्वार पार्दा खाया भयो। अलि मुटु त तातो भयो। अनि त्यहाँबाट सिकेकी छु भयो, ककर खाने, चुरोट खाया, ककर खाया। त्यो बाबुले, मेरो छोराले कुल्पी बनाइदियो, सुल्पा नखा आमै खारे हुन्छ, त्यो भए फाल्ने हुन्छ भने कुल्पी बनाइदियो। ऊ कुल्पीमा पनि खारे त हुन्छ भयो, फाल्नुपर्छ फेरि। फेरि चुरोट लगिदियो, चुरोट फेरि छकाल छकाल एउटै खायास् आमै, दिनमा एउटा खायास् भन्छ छोराले, बेलुका एउटा खाएर सुत्यास् भन्छ। कहाँ त्यो होला 3 किलीमा र खाइकन कति खाया, एक दिनको एक पाकेट सक्ने मैले।
यहाँ पछि?
माथि छ।
उहीँ?
उहीँ।
अहिले त खानुहुन्न नि फुपू?
खान्छु। अरे खान्न, अहिले त खान्न
जाँड रक्सी खानुभयो कि भएन?
जाँड रक्सी मेरो छोरी मरेकोबाट कति खाया, कति गाउँमा जान यति दिन्छन् अनि अगान्न भयो। मुखै बिजिन्न भयो। अनि मै किनिकन एक बोतल किन्छु, संसारलाई दिन्छु, म पनि खान्छु। ऊ बेला बल्ला बुनेको ढाका थियो, बल्ला बुनेकोलाई पनि एउटा दुईटा पैसा राख्ने होइन, छुरीमुरी गइगयो अनि यस्तै होस् भन्दै खाने। अब म त खाइकन थोर थोर लुटी मरेको म त थाहा छैन।
अहिले त खानुहुन्न नि केही पनि?
अहिले त खै पेरलाल्सीले भेट्यो यहाँ दाब्रे खुट्टा। अनि सक्दैन।
अनि दम पनि भएर रहेछ?
दम पनि छ, पेरलाल्सी गर्यो भरै। अनि यहाँ त अहिले त यो फेरि दुख्ला पनि डराउँछु। अलिकता कुट्टे भइरहेको छ नि मेरो खुट्टा, खाँदैन भरै अहिले त, के गर्ने र?
ए, अब रमाइलो कुराकानी भयो, अनि फुपूलाई भेट्न आयौँ।
हजुर, अब अलि पनि थियो र कुरा गरे त थुप्रा कता छ कता भयो। खै थुप्रै कुरा छ। धेरै वर्ष भइगयो अनि हुने भयो त कुरा थुप्रै।
अर्को पटक भेटेर फुपूलाई चाहिँ घोराइतिर आउनुभयो भने एक दिन त्यहाँ मेरो उखुको जुस खुवाउने।
जुस खान आउने होला।
जुस खान आउनु होला, म त्यहाँ चाहिँ के अरे खाना पनि खुवाउँछु।
हजुर,
अनि यहाँ आइयो, भेटियो, खुसी लाग्यो।
हजुर, हजुर।
अब फुपू कुराकानी गरिदिनु भयो।
हजुर।
धेरै धेरै धन्यवाद है।
हो, धन्यवाद बाबु, धन्यवाद। म पनि खुसी लाग्यो, रोल्पाबाट आउनुभयो। अगाडि हाम्रो एउटै गाउँठाउँ हो। आउनुभयो, राम्रै भयो, खुसी लाग्यो मलाई पनि। तिमीहरू बाँचिरहनु, धन पैसा कमाइरहनु बाबु, बाँचिरहनु हो।
हुन्छ फुपू, नमस्कार।
हो, नमस्कार बडै, हुन्छ, हुन्छ बडै।